2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर सन् 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्व नै लकडाउनको अवस्थामा पुगेको थियो। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू लामो समयसम्म घरमा थुनिएका थिए। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोभिड-19 कोरोना भाइरस सङ्क्रमित व्यक्ति भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो सङ्क्रमित 2076 चैत्र 10 गते भेटिएका हुन्। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा सङ्क्रमितको सङ्ख्या बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको थियो। लकडाउनले नेपालमा सबै क्षेत्र प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू लामो समयसम्म ठप्प रहे। कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय भनेको नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरसबाट बच्न गुल्मे जिल्लामा रहेका नगर तथा गाउँपालिकाहरूले पनि विभिन्न कदमहरू चालेका छन्। भारत तथा अन्य तेस्रो मुलुकबाट फर्कने नागरिकहरूको उद्धारमा जुटिरहेका छन्। स्थानीय स्तरमा क्वारेन्टिनको निर्माण तथा आइसोलेसन निर्माण गरेका छन्। यस्तै कार्यहरूको लागि गुल्मे जिल्लाको बी टेलिभिजनले के कस्ता प्रयासहरू भएका छन् त भनेर रिपोर्टिङ गरेका थियौँ। स्थानीय स्तरमा निर्माण भएका क्वारेन्टिनमा विभिन्न ठाउँहरूबाट मानिस आएर बसिरहेका छन्। त्यहाँको अवस्था के छ, व्यवस्थापन कसरी गरिएको छ, अबको क्रममा देखाउन चाहन्छौँ।
देवबहादुर राणा।
कहाँबाट आउनुभयो?
म दिल्लीदेखि
कति दिन भयो आएको?
आएको आज 14 दिन भयो।
अहिले श्री मैनडाँडा माध्यमिक विद्यालय छत्रकोट 3 हर्दिनेटा गुल्मीको क्वारेन्टिनमा हुनुहुन्छ।
हजुर,
यहाँको बसाइ कस्तो छ? व्यवस्थापन पक्ष
ठिकै छ, राम्रै छ भनौँ।
खुसी हुनुहुन्छ?
हजुर, दुःख त केही पनि छैन।
कुनै दुःख केही छैन?
हजुर,
इन्डिया जानुभएको कति भयो?
म 4 महिना भयो।
के गर्नुहुन्थ्यो इन्डियामा?
म जब गर्थेँ गेस्ट हाउसमा।
केमा? गेस्ट हाउसमा। लकडाउन भइसकेपछि चाहिँ बन्द भयो।
हजुर,
त्यसपछि कति समय खाली बस्नुभयो त्यहाँ?
हामी लगभग 2 महिना बसियो।
कति जति हुनुहुन्थ्यो नेपाली?
हामी थियौँ कति 7 जना थियौँ।
सबैजना फर्किनुभयो?
हजुर,
अनि बिचमा बाटोमा आउँदा कुनै अप्ठ्यारो पर्यो कि परेन?
अप्ठ्यारो त खै केही पनि परेन त्यस्तो।
परेन।
हजुर,
कसैले चाहिँ कोरोना बोकेर आयो भन्ने छिछि दुरु गर्ने त्यस्तो अपेला सहनु परेन?
नै नै त्यस्तो केही नै नै।
अनि यहाँ दिउँसोको समयमा यसरी खाली बसिरहनु भएको छ, के गर्नुहुन्छ? कसरी समय कटाउनु भएको छ?
के गर्ने, गाउने नाच्ने उफ्रिने त्यही हो।
अब विदेश जाने सोच बनाउनु भएको छ कि होइन यतै केही गर्नुपर्छ भन्ने सोच पलाएको छ?
खै जानु पर्ला नि अब ठिक भएपछि।
अन्य तपाईँ जस्तै क्वारेन्टिनमा बसेकाहरूलाई के सुझाव सल्लाह दिनुहुन्छ यहाँलाई?
के दिने अब, ठिकै छ, राम्रै छ भन्न सबैलाई त्यस्तै सुझाव दिन्छु।
नातिनुहोस् होइन, सुरक्षित रहनुहोस् भन्नुहुन्छ।
हजुर
हस्, धन्यवाद यहाँलाई।
हुन्छ।
यहाँको शुभ नाम?
सुरज काफ्ले,
घर कहाँ हो यहाँको?
रुन्जाको।
अनि कुन ठाउँबाट आउनुभयो?
म दिल्ली गुडगाउँ।
के गर्नुहुन्थ्यो त्यहाँ?
म जब गर्थेँ कम्पनीमा मार्केटिङ।
मार्केटिङ गर्नुहुन्थ्यो?
हजुर।
के को कम्पनी थियो?
रुमसुम टेक्नोलोजी गेस्ट हाउस यस्तै पिजी वगेरा यिनीहरू।
पछि कोरोना भाइरसको यो सङ्क्रमण इन्डियामा फैलिन थालेपछि लकडाउन भयो त्यहाँ पनि, त्यसपछि काम भएन अनि फर्किनु भयो।
हजुर हजुर हजुर।
कति समय खाली बस्नु पर्यो इन्डियामा यहाँलाई?
करिबन 3 महिना बस्यो खालि।
खाना बस्नको व्यवस्था चाहिँ कस्तो थियो त्यहाँ बस्दाखेरि? दियो होटल?
खाना बस्न चाहिँ कम्पनीले गरिरहेको थियो।
हजुर,
स्यालेरी चाहिँ अब मिलेन, त्यही छ, खाना बस्न चाहिँ दियो।
खाना बस्न दियो, स्यालेरी पाउनु भएन। अन्य नेपालीहरू पनि थुप्रै हुनुहुन्छ भारतमा, उहाँहरूको अवस्था कस्तो छ?
हजुर।
के के देख्नुभयो यहाँले यो बिचमा, यो जटिल परिस्थितिमा?
अवस्था त त्यो नाजुकै छ कसै कसैको त होइन। बिचरा अब बिहान ड्युटी गर्ने साँझ खानेहरूलाई त मुस्किलै छ।
हजुर।
अब आउनुलाई पैसा पनि छैन उनीहरूसँग, त्यस्तै छ बसेका।
अहिले यो क्वारेन्टिनमा बसिरहनु भएको छ हर्दिनेटा गुल्मीको यो मैनडाँडा माध्यमिक विद्यालयको, यहाँको व्यवस्थापन कस्तो छ?
होइन, राम्रो छ, अरू ठाउँभन्दा राम्रो छ, त्यस्तो गर्नुपर्ने छैन, त्यो बहुत राम्रो छ यहाँ।
कुनै समस्या छ यहाँहरूलाई?
नै नै केही पनि।
अब फेरि विदेश जाने सोचमा हुनुहुन्छ कि होइन, यतै केही गर्नुपर्छ भन्ने सोच आएको छ यहाँलाई?
अब त्यो त यहाँ हेरौँ व्यवस्थापन कस्तो हुन्छ, नोकरी मिल्यो भने त यहीँ गरौँ, नेपालैमा गरौँला, बाहिर किन जानु पर्यो यहीँ मिल्यो भने।
त्यही पनि केही सोच बनाउनु भएको छ होला नि, मिल्यो भन्दा पनि मैले पनि यस्तो गर्छु भनेर सोच्नु भएको होला, के छ त्यस्तो?
अझै केही सोचिया छैन।
सोच्नु भएको छैन।
सोच्नुलाई नै।
सोच्नुहोस् है, सकेसम्म आफ्नै देशमा गर्नुपर्छ। हेर्नु त कति दुःख गरेर आफ्नो रगत पसिना विदेशमा बगाउँछौँ, दुःख पर्दा त स्वदेशै घर फर्केरै आउनु पर्दो रहेछ नि, होइन?
हजुर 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 एकदम।
यसैले आफ्नो देशमा व्यापार व्यवसाय हुन्छ कि सानसानो कल कारखाना हुन्छ कि होइन, पशुपालन कृषितर्फ हुन्छ कि, त्यसतर्फ लाग्नुहोस्।
हजुर
तपाईँहरू टिममा आउनुभएको छ, यहाँ टिममा बस्नेहरूले मिलेर केही गर्ने योजना बनाउनुहोस्। यो क्वारेन्टिनको समयलाई चाहिँ सदुपयोग गर्नुहोस्।
हजुर।
हस्, समय दिनुभयो, यहाँको बसाइ सुरक्षित रहोस्। धेरै धेरै धन्यवाद। नमस्कार, कार्यक्रम कोरोना विशेषमा यहाँहरूलाई स्वागत छ। हामीले यो कार्यक्रममा रहेर गुल्मी जिल्लाका विभिन्न स्थानीय तहहरूले के के गरिरहेका छन्, विशेष गरी अझै हामी ओडागत रूपमा पुगेर त्यहाँ भइरहेका विविध गतिविधिको बारेमा यहाँहरूलाई जानकारी दिने गरेका छौँ। आज यसै सिलसिलामा यो कार्यक्रम तयार पार्नको लागि छत्रकोट गाउँपालिकाको सहकार्यमा छत्रकोट गाउँपालिकाको वडा नम्बर 3 हर्दिनेटा गुल्मीमा आएका छौँ। यहाँ क्वारेन्टिनको व्यवस्थापन कसरी गरिएको छ, भारतबाट आउनेलाई उद्धार कसरी गरिएको छ र यो कोरोना रोकथाम नियन्त्रण गर्नको लागि के कस्ता प्रयासहरू भएका छन् भन्ने बारेमा आज हामीसँग कुराकानी गर्नको लागि छत्रकोट गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तेजकान्त अर्याल हुनुहुन्छ। उहाँसँग यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। आज यस बिटिभी हेरिरहनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु।
यो कोरोना भाइरसको महामारी छ, तपाईँ चाहिँ सचेत हुनुहुन्छ कि त्रसित?
हजुर, हामी सचेत छौँ। लकडाउन सुरु भएदेखि हामीहरूले यस छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 को तर्फबाट हाम्रो 1165 घरधुरिया छ।
हजुर।
त्यसमध्येमा हामीहरूले यसमा लकडाउन सुरु भएदेखि 139 घर परिवारलाई राहत बाँडेका थियौँ। जस्तै 472 व्यक्तिलाई पुगेको थियो भने हामी 1139 65 घरमध्ये जम्मा 139 घरमा हामीहरूले राहत बाँडेका थियौँ। त्यस राहत बाँड्दाखेरि खाना कठिनाइ हुने समस्या हुनेलाई मात्र हामी बाँडेका थियौँ। त्यसमा केही विदेशबाट पनि साथीहरूले पठाउनु भएको थियो, त्यसबाहेक हामीहरूले छुट्टा पठाएका पनि थियौँ। र साथसाथै हामीहरूले यस लकडाउन सुरु भएदेखि प्रत्येक यसमा चारवटा ब्लक छन्। चारवटा ब्लक मध्येमा हामीहरूले ब्लक स्तरमा गएर हामीहरूले सचेतना केन्द्र सचेतना पनि दिएका थियौँ। यसरी गर्नुहोस् भनेर सबै सिकाएका पनि थियौँ। स्वास्थ्यका साथीहरूलाई पनि लिएर गएका थियौँ। लकडाउन सुरु भएदेखि यस वार्डका प्रत्येक टोलका सदस्यहरू पनि जानुभएको थियो। सचिव लगायत हामीहरूले सचेतना दिएका पनि छौँ। साबुन पानीले हात धुने, आफ्नो टाढा टाढा बस्ने भनेर हामीहरूले आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने सचेतना दिएका थियौँ। उहाँहरूले टिभीमा त सुनिरहनु भएको छ, त्यसैले पनि हामीहरूले उहाँहरूलाई सचेतना दिएका छौँ। सचेतना दिन पनि उहाँहरूले धेरै सिक्नुभएको पनि छ, धेरै कुराहरू सुन्नु भएको पनि छ। जस्तै टिभीमा यही बिटिभी पनि हेरिरहनु भएको छ, उहाँहरूले धेरै कुराहरू सिक्नुभएको छ। र साथसाथैमा हामीहरूले हाम्रो यस छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 मा 3टा क्वारेन्टाइन राखिएको छ। जसमध्ये मैनडाँडा माविमा, त्यसै गरी सरस्वती मावि, भगवती मावि लुम्छा र साथै सरस्वती मावि चोइगामा राखेका छौँ। त्यसमध्ये हामीहरूले यसबाट आउने साथीहरू सबै इन्डियाबाट आउनुभएको छ, लगभग 100 जना यहाँ
हामीले यो क्वारेन्टिनको र राहतको पछि पनि कुराकानी गरौँला। जस्तो पहिलो चरणमा जब यो भाइरस चिनको वुहान सहरमा देखियो, त्यसपछि नेपालमा पनि यसको फैलावट हुन सक्छ, नेपालमा पनि यो भाइरस आउन सक्छ भन्ने हिसाबले तपाईँहरूले सचेतनाका कार्यक्रमहरू गर्नुभयो, होइन?
हजुर हजुर
महिला स्वयंसेविकाहरूलाई पठाउने अनि गाउँटोलमा पुग्ने, त्यसरी चाहिँ सचेतना गर्नुभयो।
हजुर हजुर हजुर।
यो राहत बाँड्दा तपाईँहरूले जसरी राहत दिनुभयो नि लकडाउन भइसकेपछि, त्यति बेला कस्तो कस्तो परिवारलाई छान्नुभयो?
हामीहरूले स्वयंसेविका पनि घर घरमा जानुभयो। प्रतिनिधि र राजनीतिक दल सबै राजनीतिक दललाई राखेर हामीले प्रत्येक ब्लकमा सभा राखेर भेला गरेर चारवटा ब्लक छन् हाम्रोमा, चारवटै ब्लकमा राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूको सबै सहयोगमा र प्रतिनिधिको समेत बसेर हामीहरूले उहाँहरूलाई सिफारिस गऱ्यौँ।
हजुर। हजुर। सिफारिस छान्नुभयो?
सिफारिस मार्फत हामीहरूले उहाँहरूलाई छुट्यायौँ। त्यो किसिमले हामीले राहत बाँडेका हौँ। यस्ता उता भन्ने छैन, जस्तो कमजोरी छ उसैलाई नै हामीले बाँडेका छौँ।
जस्तो कुनै विवाद आयो कि आएन पछाडि, मैले पनि पाउनुपर्छ भन्ने?
यसमा विवाद के भन्नुहुन्छ भने हामी पनि कमजोर थियौँ, हामीहरूले पनि पाउनुपर्छ भन्ने कुराहरू त आए, ठुलो विवाद आएन।
सबै राजनैतिक दलको संयन्त्रमा
राजनीतिको दलको हिसाबले हामीले टोलको क्षेत्रबाट सबै चिनेको भएर सबै राजनीतिक एउटा ब्लकमा दुईजना प्रतिनिधि नै प्रत्येक पार्टीको राखेर र हामीहरूले प्रतिनिधिसहित बसेर गरेको र
भनेपछि सर्वदलीय तरिकाले, सर्वपक्षीय तरिकाले गर्नुभयो।
सर्वदलीय सहित भएको गरेको, त्यसमा केही विवाद छैन।
अब यो राहत मात्रै दिनुभयो भने तपाईँले निश्चित वस्तु दिनुहुन्छ, निश्चित वस्तुहरू राहतमा दिनुहुन्छ, जस्तो नुन, तेल, चामल, यतिले त मान्छेको आवश्यकता परिपूर्ति हुँदैन, हैन?
अब हजुर वस्तु हजुर हजुर
त्यसैले पनि यो प्रधानमन्त्री रोजगार कार्यक्रममा सिफारिस गर्नुभएको थियो पहिले, पछि माथिबाटै त्यो कार्यक्रम परेन।
हजुर हामीहरूले कार्यक्रम राखेका थियौँ। प्रधानमन्त्री दोस्रो चरणको राहत बाँड्ने बेलामा हामीले प्रधानमन्त्री रोजगारको हिसाबले उहाँहरूलाई काम दिने, काम दिइसकेपछि उहाँहरूले गरिसकेपछि राहत बाँड्नुभन्दा त्यो राम्रो हुन्छ, बाटो खन्ने सबै कुराहरूलाई हामीले मध्यनजर गरेर गरेका थियौँ। त्यसैमा पनि के भइदियो भन्नुहुन्छ भने रोजगार पाउने पाएन भन्ने फारम भरियो। भरिसकेपछि यस छत्रकोट गाउँपालिकामा लगभग 19,16,000 रुपियाँ रकम आयो।
हजुर।
त्यसैमा निर्धारण गर्दाखेरि योजनाहरू पठाउँदाखेरि पर्छ भन्ने हामीलाई हुँदाहुँदै पनि सबैको चाहना हुँदाहुँदै पनि 4 नम्बर र 5 नम्बर 6 नम्बरमा पर्न गयो। त्यसमा पालिका स्तरबाट जाँदाखेरि उहाँहरूले अब रात उसमा पठाउँदाखेरि रोजगारमा पठाउँदाखेरि टाढा पऱ्यो। टाढा पर्दाखेरि बस्तीमा बस्न पर्ने धेरैजसो महिलाहरूले भर्नुभएको थियो।
हजुर,
महिलाहरूले भरिसकेपछि उहाँ घरमा उहाँ बसेर केटाकेटीहरू पनि हेर्ने समस्याले उहाँहरू जान सक्नु भएन, काम वातावरण भएन, हामीहरूले काम दिन सकेनौँ र त्यसमा रोजगारको लागि हामी दुःखी छौँ।
काम गर्ने वातावरण भएन। अब तपाईँहरूलाई यसरी चुनौती थपियो कि जब मान्छेहरू भारतबाट आउन थाले, तपाईँहरूले क्वारेन्टिनको निर्माण गर्नुपर्ने थियो, उनीहरूलाई ल्याउनु पर्ने थियो, यहाँ व्यवस्थापन गर्नुपर्ने थियो। त्यो पहिलो चरणमा क्वारेन्टिन निर्माणदेखि लिएर भारतबाट आउनेहरूलाई कसरी व्यवस्थापन गर्नुभयो?
हामीले भारतबाट आउनेहरूलाई सुनौल नाका साथै इन्डियाबाट आइसकेपछि यो कृष्णनगर साइडमा उहाँहरूले आइपुगिसकेपछि गाडीको व्यवस्थाहरू उहाँहरूले फोन हामीलाई गर्नुहुन्थ्यो, हामी यतिखेर आउँदैछौँ भन्नुहुन्थ्यो। त्यो स्थितिमा हामीहरूले उहाँहरूलाई छत्रकोट गाउँपालिकाको तर्फबाट र हामीहरूले पैसा नलिकन यहाँ जुन क्वारेन्टाइनमा आउने हो त्यस ब्लक ब्लक छन्, त्यसमा हामीहरूले उहाँहरूलाई ल्यायौँ।
हजुर।
ल्याउँदाखेरि घरमा पहिलो चरणमा किन्नै नसक्नेहरूलाई बिस्ताराको व्यवस्था हामीहरूले गऱ्यौँ। ल्याउन घरबाट सक्नेहरूले आफै व्यवस्था गरेर ल्याउनु भयो। हाम्रो यस छत्रकोट गाउँपालिकामा चारवटा क्वारेन्टाइन राखिएको छ चारवटा विद्यालयमा। त्यसमध्येमा हामीहरूले खानाको व्यवस्था, हामीहरूले खानाको 300 रुपियाँ खाना, नास्ता 100 गरी 400 रुपियाँ खाना होटेलबाट हामीहरूले तिरेका छौँ र एउटा मेस हामीहरूले भगवती पराबीमा चलाएका छौँ।
हजुर।
त्यसमा हामीहरूले मेसमै खानुभएको छ र त्यसपछि हामीहरूले गार्डहरू पनि राखेका छौँ बिहान साँझसम्म उहाँहरूलाई आवश्यक परेको ठाउँमा पानी लाने, सबै लाने, पानी चिसो खान नदिने, तातो पानी खुवाउनु पर्छ भनेर तातो पानी खुवाउने गरिराखेका छौँ।
हजुर।
मास्कहरू पनि हामीहरूले उपलब्ध गरेका छौँ। सबै उहाँहरूलाई चाहिने चिजहरू हामीले सबै साबुनदेखि मन्जन लगायत मच्छरले लाभन्दा पनि हामीहरूले सामान उहाँहरूले मागेका सबै जुटाएर हामीले दिइरहेका छौँ। र घरबाट पनि उहाँहरूलाई चिसो खानुहुन्छ कि भन्ने मान्छेहरूले उत्साह साथ अब परिवारहरूले र बुवा आमाहरूले सबैले ल्याएर दिनुभएको छ। उहाँहरूले कोहीको आएको छ, कोहीको खानुभएको छ, त्यस्तो स्थिति छ।
हामी ती क्वारेन्टिनमा पुगेका पनि थियौँ। ती क्वारेन्टिनमा चाहिँ जो यहाँको व्यवस्थापनदेखि हामी त्यति असन्तुष्ट चाहिँ छैनौँ है, धन्यवाद दिन चाहन्छौँ। हामी विदेशबाट अल्पत्र परेको मान्छेहरूलाई उद्धार गरेर ल्याउनु भयो भन्ने कुराहरू उहाँहरूले गर्नुभएको थियो। अब भारतबाट त आइसक्नु भएको छ, अझै आउँदै पनि हुनुहुन्छ केही अन्य तेस्रो मुलुकबाट आउनुभयो, आउनु भएको छैन?
हजुर, तेर्सो मुलुकबाट एकजना पनि आउनुभएको छैन, इन्डियाबाट आउनुभएको हो। उहाँहरूलाई हामीहरूले राखेका छौँ। सबै क्वारेन्टाइनमा गएर हजुरहरूले बुझ्न सक्नुहुन्छ, राम्रोसँग राखेका छौँ। घर गएकालाई पनि यहाँबाट लगभग हाम्रो कतिजना जानुभयो भन्नुहुन्छ भने घरमा गएको यतिखेरसम्म तपाईँको 36 लगभग 40जना जति घरमा गइसक्नु भएको छ। उहाँहरूलाई दूरी कायम गरेर बस्नुहोस्, सबैको समस्या घरमा पनि आफ्नै कोठामा बस्नुहोस् भनेर घर परिवारहरूले पनि आफ्नै कोठामा लगेर राख्नुहोस्। दायाँ बायाँ कोही नहिँडिकन 14-15 दिनसम्म तपाईँहरूले कतै पनि नलाग्नुहोस् भनेर हामीले प्रशिक्षण पनि दिएका छौँ। र घर परिवारले छिमेकले पनि यहाँ यस्तो छ, सजग भएर कसैलाई हिँड्न पनि नदिएको स्थिति छ,
यो बिचमा लकडाउन भयो, लकडाउनमा कतै उल्लङ्घनका घटनाहरू पनि सुनिए, जस्तो मिलेर भलिबल खेल्ने हैन, ग्यादरिङ गर्ने, परिवारहरूसँग भेटघाट गर्ने, यस्तो चाहिँ वडा नम्बर 3 मा कतिको भयो?
त्यस्तो भएको छैन।
छैन।
हामीले उनीहरूलाई ड्याग्रा दिने, आफै नाच्ने, पर पर खेल्ने कुराहरू त्यस्तो कुराहरू छ। अब एफएमहरूका कुराहरू यताउति पनि नेटहरू हामीले जोडिदिएका छौँ सबै ठाउँमा, त्यस्तो छ।
हजुर,
उहाँहरूले नजिक हुनै हामीहरूले दिएका छैनौँ। गाडीहरू त्यस्तो स्थिति आए सबैलाई जानकारी दिन पठाएका छौँ। सर्वदलीय राजनीतिक दलहरूले पनि गर्नुभएको छ, स्वास्थ्यहरूले पनि गर्नुभएको छ, लाग्नुभएको छ उहाँहरूले र प्रतिनिधिहरू पनि लाग्नुभएको छ। त्यसैमा मैले स्वयंसेविका, त्यसपछि गएर स्वास्थ्यकर्मी, राजनीतिक दलहरूलाई सबैलाई धन्यवाद टक्राउन चाहन्छु यस अध्यक्षको तर्फबाट। उहाँहरूको सहयोग धेरै सहयोग भएको छ, सबै राजनीतिक दलहरूबाट सहयोग पाएका छौँ हामीहरूले।
तपाईँलाई सबै राजनीतिक दलहरूले गर्नुभएको छ। त्यसै गरी क्वारेन्टिनमा बसिरहनु भएकाहरूलाई समाजले, त्यहाँ रहेका आमा समूह, सङ्घ संस्था, क्लबहरूले सहयोग गर्नुभएको छ?
त्यस्तो स्थिति भर्ती आएको छैन।
त्यस्तो सहयोग गर्नुपर्ने अवस्था छैन।
सहयोग गर्ने पर्ने उहाँहरूले हामीहरूले गरेका छौँ। उहाँहरूले सहयोग गर्छ भनेर आएको पनि छैन, हामीले सहयोग त्यति मागिएको पनि मागेको छैन, हामीहरूले त्यही भइरहेको छ।
माग्नु भएको छैन।
राम्रोसँग उहाँहरू बस्नुहुन्छ। दुई दुईवटा गार्ड राखेका छौँ बिहान साँझसम्म।
हजुर।
उहाँहरूले प्रत्येक चारवटै विद्यालयमा छन्, हुनुहुन्छ, उहाँहरूले हेर्नुभएको छ, त्यस्तो समस्या छैन।
अनि यो समाजमा कोरोना भाइरस प्रवेश गरिसकेपछि एउटा मनोवैज्ञानिक त्रास रह्यो क्या मान्छेहरूलाई, हैन?
हजुर।
अब बाहिरबाट आउने मान्छेहरूसँग छुनै हुन्न, नजिक जानै हुन्न, भेट हुनै हुन्न भन्ने त्यस्तो बुझाइ भयो र उनीहरूलाई बाहिरबाट आएका मान्छेहरूलाई हेर्ने दृष्टिकोण पनि फरक भयो हाम्रो समाजमा। यहाँ तपाईँले कस्तो पाउनु भएको छ?
यहाँबाट उहाँहरूले आफूहरू आफै टाढा बस्ने भनेर उहाँहरूको जुन इन्डियाबाट साथीहरू आउनुभएको छ उहाँहरूको घर परिवारले पनि टाढै बस्ने, बाबुहरू आए पनि अब आफ्नो समय छ नि, यहाँ 14 दिन 14 रात काटेर 15 दिनका दिन जानुहुन्छ।
हजुर
गइसकेपछि उहाँहरूलाई हामीले आरटिडी गरिन्छ, गरिसकेपछि भएको मान्छेहरू यहाँ बस्नुहुन्छ,
हजुर
उहाँहरूको आइसकेपछि मात्रै हामीहरूले पठाउँछौँ अर्को चरणमा।
हजुर।
नै भने उहाँहरू गइसकेपछि पनि उहाँहरूले घरमा गएर टाढा आफ्नै कोठामा बस्नुहुन्छ, सचेतन हुनुहुन्छ, बा आमालाई सर्छ कि भन्ने स्थितिले पनि उहाँहरू आफै सचेतन हुनुहुन्छ, हामीहरूले भन्नै परेको छैन।
हो, आफ्नो परिवारको लागि आफ्नो आफै सचेतन हुनुहुन्छ।
आफूलाई पनि आफूहरूले आफै सचेतन हुनुहुन्छ।
अब यहाँहरूलाई समस्या पनि छ, अवसर पनि छ, चुनौतीहरू पनि थुप्रै छन्। बाहिरबाट आउने मान्छेहरूलाई रोजगारी सिर्जना गर्नुपर्नेछ, वडामा केही गर्नुपर्नेछ।
हजुर
तपाईँहरूले आर्थिक वर्ष 2077-78 को लागि बजेट विनियोजन गरिसक्नु भएको छ।
हजुर,
के कस्ता कार्यक्रमहरूलाई प्राथमिकता दिनुभयो?
हामीले सबभन्दा स्वास्थ्यलाई नै दिएका छौँ।
स्वास्थ्यमा चाहिँ यहाँहरूले यसपालि बजेट अपुग।
हजुर, बजेट गर्दा पनि हामीले स्वास्थ्यमै धेरै राखेका छौँ पालिका स्तरबाट।
हजुर।
अहिले वार्डमा आउने त सिलिङ आउने हो, सानो बजेट आउने हो, त्यसमा स्वास्थ्यमै हामीहरूले पालिका स्तरबाट स्वास्थ्यमै धेरै राखेका छौँ। र त्यसैमा पनि अब जति आएर बस्नुभएको छ त उहाँहरूलाई बस्नेलाई पनि रोजगारका लागि 20,000का दरले बाख्रा पाल्ने हुन्छ कि किसानहरूले के गर्नुहुन्छ, रोजगार गर्नुहुन्छ भनेर त्यसमा पनि फारम भरिएको छ। उहाँहरूले भरेका फारमहरू हामीहरूले पालिकामा पठाएका छौँ।
हजुर।
पठाइसकेपछि उहाँहरूले त्यही प्रशासकीय अधिकृत लगायत पालिका स्तरबाट त्यही स्तरको कर्मचारी, स्वास्थ्य, कृषि लगायतका भेटनेरी लगायतका उहाँहरूले आफ्नो आफ्नो शीर्षकबाट उहाँहरूले छनौट गरेर उहाँहरूले निष्पक्ष रूपमा उहाँहरूले पठाउनुहुन्छ र उहाँहरूले रोजगार गर्न चाहेकाले गर्नुहुनेछ।
हजुर। भनेको यसपालिको बजेटमा यो कोरोना महामारीलाई नियन्त्रण गर्नको लागि स्वास्थ्यमा बजेट छुट्याउनु भएको छ र कृषिमा हो, कृषि।
स्वास्थ्य पनि कोरोनालाई पनि छुट्याएको छौँ हामीले। अहिले पालिकामा पनि कोरोनालाई पनि हामीहरूले रकमै छुट्याएका छौँ। हामीहरूले छुट्याएको रकमले पुग्छ कि भन्दाखेरि पुग्न सकेको छैन। किन पुगेन भन्दाखेरि अब बिरामी कुनै बिरामी एक महिनासम्म पनि यहाँ राख्न पर्ने परिस्थिति छ।
बस्नुपर्ने अवस्था छ।
किन भइदियो त्यस्तो भन्नुहुन्छ भने अब आरडिटी त हामीले पोजिटिभ देखिएपछि फेरि पिसिआरको लागि पठाउन पर्यो।
पिसिआरको लागि पठाउनुहुन्छ यहाँले।
पिसिआरको लागि पठाउँदाखेरि यहाँ उहाँबाट पनि त हाम्रो हिसाबले आउने भएन, लङ हुने भयो। त्यही समयले पनि एक साथीहरूलाई 10-12 दिन त्यसै खप्न परिरहेको छ। उहाँहरू आत्तिनु भएको छ, कसरी हुन्छ छिटो पठाइदिनुहोस् भन्ने हामीले भनेर मात्रै पनि भएको भनिरहेका छौँ।
हजुर
उहाँहरूलाई त्यसरी पनि कोही साथीहरूलाई ढेरी बस्न परेको छ। र यसमा पनि हाम्रा दुईजना तिनजना साथीहरू हुनुहुन्थ्यो। एकजनालाई हामीहरूले तौगास पठाएका छौँ, पर्सि उहाँ आउँदै हुनुहुन्छ। एकजना बुटोल पठाएका छौँ।
हजुर,
हाम्रो दुईवटा यस छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 मा यस्तैसम्म देखिएको ती दुईजनाको छ पोजिटिभ जितेर फर्काँदै हुनुहुन्छ।
दुईजना पोजिटिभ हुनुहुन्थ्यो तर उहाँ जितेर फर्किनेवाला हुनुहुन्छ।
दुईजना चाहिँ फर्काँदै हुनुहुन्छ। एकजनालाई हामीहरूले त्यो होइन्छ बिरामी भएर मात्रै माथि सिरिङ्गामा पठाएका थियौँ, उहाँ पनि फर्कनु भयो।
हजुर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा यो कोरोना महामारीलाई लिएर हाम्रो टेलिभिजन हेर्नुहुने र रेडियो सुन्नुहुने आम दर्शक तथा श्रोतालाई के आग्रह गर्न चाहनुहुन्छ यहाँले?
सर्वप्रथम त मैले सबैलाई भारतबाट आउनुभएका यहीँ भएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई, आउनुभएका सम्पूर्ण विदेशबाट पनि आउनुभएका सम्पूर्णलाई के भन्न चाहन्छु भने सबै कुरो हाम्रो छत्रकोट गाउँपालिकाबाट भइरहेका कुराहरूलाई अवगत सबैलाई नै छ। त्यसैलाई पनि मध्यनजर गरेर घर परिवारलाई आफू पनि बाँचौँ अर्कालाई पनि बचाउँ भन्ने हिसाबले साथीहरू सम्पूर्ण अभिभावक सम्पूर्ण बुवा आमा दाजुभाइहरूले पनि लाग्नुहुनेछ। र त्यसैमा पनि वार्डले हामीले 24 घन्टा आवश्यक परेको ठाउँमा जान तयार छौँ र सहयोग पनि गर्नेछौँ। कसैले उस्तै गरिब भएर आर्थिक कमजोर भएको स्थिति भएर कसैले केही किन्न नसक्ने स्थिति भएकोलाई पनि हामीले राहत दिने पनि छौँ र समस्या जे समस्या छ त्यसलाई हामीले समाधान गर्नेछौँ र सहयोग पुर्याउने छौँ भन्ने अपेक्षा राख्दछु। र सम्पूर्णलाई त्यही मेरो भनाइ छ। र सम्पूर्ण जुन अहिले कोरोना भाइरसबाट आउनुभएका इन्डियाबाट आएका सम्पूर्ण 100 जना जति यहाँ आउनुभयो, उहाँहरूलाई कोरोना जितेर उहाँ घर फर्काँदै हुनुहुन्छ। उहाँहरूले पनि यहाँ यस्तो स्थिति छैन, उहाँहरूले अनुशासनपूर्वक बसेर यहाँ लाग्नुभयो। उहाँहरूलाई घर फर्केकालाई पनि राम्रोसँग जानुहुनेछ र गएका कुराहरू हामीले सिकाएका कुराहरू उहाँहरूले अवगत नै छ। उहाँहरूले कोरोना भाइरस यस्तो हो भनेर आफू नै पर पर मान्छे गयो भने 12-15 दिनसम्म सुरक्षा साथ बसेर आफू पनि बाँच्ने अर्कोलाई पनि बाँच्न दिनुहुनेछ भन्ने मैले लिएको छु। र सम्पूर्णलाई यही मेरो आग्रह पनि छ। यसलाई उहाँबाट हाम्रो जुन सरहरू आउनुभयो बिटिभीलाई पनि म धन्यवाद टक्राउँदै छत्रकोट गाउँपालिकाको तर्फबाट धन्यवाद टक्राउँदै नमस्कार, सम्पूर्णलाई नमस्कार टक्राउँछु। हस्त धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, हेरिहाल्नुभयो आज हामीले यो कोरोना महामारीलाई लिएर यो कार्यक्रम तयार पारिरहँदा कोरोना भाइरसको यथार्थता र भ्रम, समाजमा रहेका भ्रमहरू चिर्नको लागि पनि यी र यस्ता कार्यक्रमहरूले पक्कै मद्दत पुग्नेछन्। आज वडा नम्बर 3 हर्दिनेटा गुल्मीमा रहेर हामीले यहाँ भइरहेको प्रयास रोकथामका बारेमा यहाँहरूसँग जानकारी गरायौँ। कार्यक्रममा जानकारी गराउँदै हुनुहुन्थ्यो छत्रकोट गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तेजकान्त अर्याल। कार्यक्रममा सहभागी भएर यहाँ भइरहेका विविध गतिविधिको बारेमा जानकारी गराइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी क्यामेरामा अजयको साथमा महेशलाई पनि आज्ञा दिनुहोस्। अर्को नयाँ कार्यक्रममा छत्रकोट गाउँपालिकाको विविध गतिविधिहरू समेटेर आउने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन। नमस्ते।